देशकै ठूलो महानगरपालिका पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि समुन्नत पर्यटकीय पोखराको निर्माणको लक्ष्यसहित वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले नगरसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै समुन्नत पोखरा निर्माणको मार्गचित्र तय गरिएको जानकारी दिए। समुन्नत पोखराको आधार सबल अर्थतन्त्र र पूर्वाधार भन्ने नारासहित अघि बढिएको नीति तथा कार्यक्रममा पर्यटन, पूर्वाधार, मानव स्रोत विकास, उद्यमशीलता, कृषि, स्वास्थ्य, डिजिटल प्रविधि र सुशासनलाई प्राथमिकतामा राखिएको छ।
पोखरा महानगरपालिका तथा मातहत निकायमा सुशासन सुदृढीकरण र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन विधि, पारदर्शिता, जवाफदेहिता र सदाचारिता अवलम्बन सुशासनको अवधारणा अनुरूप नीतिगत, कानुनी र प्रक्रियागत सुधार गरी सार्वजनिक सेवालाई थप मितव्ययी, सरल, छिटो छरितो, पारदर्शी र प्रविधि मैत्री बनाइनेछ। सेवा प्रवाह, विकास व्यवस्थापन र न्याय सम्पादन प्रक्रियालाई स्वतस्फूर्त, विश्वसनीय र नागरिकको पहुँच अभिवृद्धि गर्न सुशासन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ।
यता महानगरले आगामी वर्षका लागि 8 अर्ब 35 करोड 12 लाखको बजेट समेत नगरसभामा प्रस्तुत गरेको छ। पोखरा सभागृहमा भएको 17औं नगरसभामा उपमेयर मञ्जुदेवी गुरुङले बजेट प्रस्तुत गरिन्। बजेटमा सार्वजनिक खर्च बेहोर्नका लागि संघीय सरकारको सशर्त अनुदानबाट 3 अर्ब 13 करोड 12 लाख अर्थात् 37.5%, आन्तरिक आयबाट 5 अर्ब 22 करोड अर्थात् 66.5% प्राप्त हुने अनुमान गरिएको छ।
आगामी आर्थिक वर्षको लागि बजेटको उद्देश्य तथा प्राथमिकताहरू पूरा गर्न प्रस्तावित कार्यक्रमहरू कार्यान्वयनको लागि 8 अर्ब 35 करोड 12 लाख बजेट विनियोजन गरेको छु। उक्त बजेटको खर्च बेहोर्ने स्रोतहरूमा सङ्घीय सरकार अनुदानबाट 3 अर्ब 1 करोड 81 लाख अर्थात् 36.13%, आन्तरिक आयबाट 5 अर्ब 23 करोड 31 लाख अर्थात् 63.87% बेहोरिनेछ।
महानगरको बजेट नीति तथा कार्यक्रममा उद्यमशीलता प्रवर्धन, मानव संशोधनको क्षमता अभिवृद्धि र नागरिक सेवामा सुधार मार्फत समावेशी विकासको परिकल्पना गरिएको छ। महानगरले विकासका आयोजना तोकिएको समयमै सम्पन्न होस् र लागत वृद्धि नहोस् भन्ने लक्ष्यसहित प्रारम्भिक चरणमै योजना निर्माणमा सजगता अपनाइने जनाएको छ। यता राजनैतिक दलहरूले एकताको सन्देश दिँदै समग्र पोखराको विकासमा महानगर लाग्नुपर्ने दलका नेताहरूले सुझाव दिएका छन्।
हाम्रो पोखरालाई 6वटा महानगरपालिका भन्दा भूगोलको हिसाबले ठुलो महानगरपालिका, यसलाई हरेक पूर्वाधारको हिसाबले होस्, सामाजिक हिसाबले होस्, शैक्षिक हिसाबले होस्, सुशासनको हिसाबले होस्, जनताको जनमुखी कार्यक्रमको हिसाबले होस्, जनताको जनस्तर उठ्ने किसिमको कार्यक्रम हुनुपर्छ।
अब हामीले बजेटको सिलिङ थप्दै गर्दाखेरि, बजेट वृद्धि गर्दै गर्दाखेरि के का लागि बजेट वृद्धि गर्ने, के का लागि सिलिङ थप्ने त भन्ने कुरा पनि हामीलाई प्रश्न आउनुपर्छ। कुन कुन क्षेत्रमा कुन कुन ठाउँमा कस्ता योजनाहरूलाई हामीले लागू गर्छौँ, कस्ता योजना ल्यायो भने सबै पोखरेलीले यो मेरो योजना हो, यो हाम्रो योजना हो, यो पोखराको योजना हो भन्ने महसुस गर्छन्। त्यस्ता योजनातिर आज हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। हामी त्यतापट्टि लाग्नुपर्ने एकातिर।
महानगरका अनुसार असल अभ्यासहरूलाई निरन्तरता दिँदै दीर्घकालीन प्रभाव पार्ने योजनाहरूको कार्यान्वयनमा जोड दिइनेछ। तर पोखरा महानगरले अघि सारेको बजेट, नीति तथा कार्यक्रम कति प्रभावकारी र व्यवहारिक हुन्छ भन्ने मूल्याङ्कन कार्यान्वयनको चरणमै थाहा हुनेछ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।